कैलालीको गोदावरी नगरपालिकाले किसानहरूलाई पावर टिलरसँगै अन्य कृषि सामग्री वितरण गरेको छ। कृषिमा यान्त्रिकीकरणको खाँचो झन बढ्दै गइरहेको वर्तमान परिवेशमा कैलालीको गोदावरी नगरपालिकाले एउटा उदाहरणीय प्रयास गर्दै मेलमिलाप कृषक समूहलाई पावर टिलर लगायत अन्य कृषि सामग्री वितरण गरेको छ। गोदावरी नगरपालिका वडा नम्बर 3 चौकीडाँडामा रहेको उक्त कृषक समूहलाई तोरी पकेट विकास कार्यक्रम अन्तर्गत लागत साझेदारीमा कृषि यन्त्र तथा सामग्री हस्तान्तरण गरिएको हो। नगरपालिकाले 50% अनुदान र कृषकले 50% लगानीमा सामग्री प्राप्त गरेका हुन्। स्थानीय स्तरमा खेत जोत्न गोरु पाउन कठिन, लागत महँगो, समय बढी लाग्ने जस्ता समस्या कारण ससाना किसानहरूलाई खेतीमा पिछडिन थालेका छन्। यस्तो अवस्थामा पावर टिलरले सहज, सजिलो र व्यावहारिक विकल्प बन्ने विश्वास नगरपालिकाले गरेको छ। यसै अनुसार गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले मेलमिलाप कृषक समूहकी संयोजक कौशिला देवी बुढालाई 11 थान 7 एचपी क्षमताका पावर टिलर हस्तान्तरण गरेका हुन्। साथै अन्य सामग्री अन्तर्गत भण्डारण ड्रम 20 थान, तोरीको बिउ 80 केजी, कम्पोस्ट मल 20 ट्राली, त्रिपाल स्प्रे, कुटो, कोदालो 20 थान वितरण गरिएको थियो। कार्यक्रममा बोल्दै गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले कृषिलाई व्यावसायीकरण, यान्त्रिकरण र आधुनिकीकरण गर्दै मातृपेसाका रूपमा अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। उनले कृषिमा लागत र श्रम घटाएर उत्पादकत्व वृद्धि गर्ने साथै किसानलाई आत्मनिर्भर बनाउन प्रेरित गर्ने उद्देश्यले नगरपालिकाले विभिन्न अनुदान कार्यक्रम सञ्चालन गर्दै आएको छ। नगर प्रमुख भट्टका अनुसार सानो क्षेत्रफलमा समेत यन्त्रको प्रयोगले सहज खेती सम्भव हुने भएकाले यस्ता उपकरण किसानको लागि अति उपयोगी हुने बताएका छन्। उनले थपे, सबै कृषकसम्म एकैपटक उपकरण पुर्याउन नसके पनि यसको सकारात्मक प्रयोग भएमा आगामी वर्ष पनि यस्ता कार्यक्रमहरू विस्तार गर्ने समेत बताएका छन्।
पालिकाको चाहिँ 3 नम्बर वडामा अवस्थित मेलमिलाप कृषक समूहलाई हाम्रो पालिकाको तर्फबाट तोरी पकेट विकास कार्यक्रम लागत साझेदारी र सामग्री हस्तान्तरण कार्यक्रमको आज हस्तान्तरण कार्यक्रम हुँदै गएको छ। त्यसमा लागत साझेदारीमा थियो र हाम्रो नगरपालिकाको यसमा 6 लाख रुपियाँ र कृषक समूहका साथीहरूको चाहिँ 6 लाख रुपियाँ गरी जम्मा 12 लाख रुपियाँको चाहिँ यो कार्यक्रम रहेको छ। र नितान्त रूपमा यस क्षेत्रको कृषिलाई आधुनिकीकरण गर्दै लैजानका निमित्त र थोरै मात्रामा पनि जमिन भएको अवस्थामा पनि चाहिँ त यस मिनी पावर ट्रेलरले चाहिँ हामी चाहिँ खेतीपाती अर्थात् तरकारी खेती उत्पादनशीलतालाई बढाएर आफ्नो रोजगारी सृजना गर्ने क्रममा यसले टेवा पुग्नेछ भन्ने कुरा हामी विश्वास लिएका छौँ। र सबै किसान साथीहरूका लागि त यो पुगेन होला र यसपाला हामीले यो दिने क्रममा यसको इम्प्याक्ट के पर्छ, यसको फाइदा के हुन्छ, यसलाई हामीले हेरिकन अर्को पाला पुनः यदि यसको युटिलाइज भयो र यहाँको किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसले चाहिँ फाइदा पुर्याएको छ भन्ने खालको चाहिँ तपाईँहरूबाट रिपोर्ट आयो भने हामी थप अर्को पाला पनि चाहिँ यस्तो खालको कार्यक्रम तपाईँहरूको माझमा ल्याउनेछौँ। अब आज 11वटा हो, 11वटा चाहिँ यो पावर ट्रेलरहरू हामी चाहिँ वितरण गर्नु अर्थात् हस्तान्तरण गर्न गइरहेका छौँ। तपाईँहरू यसको पूर्ण रूपमा सदुपयोग गर्नुहुनेछ र आफ्नो आर्थिक आयलाई बढाएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु।
गोदावरी नगरपालिका अन्तर्गत कृषि विकास शाखाले आर्थिक वर्ष 81-82को लागि तोरी पकेट विकास कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत चाहिँ हामी वडा नम्बर गोदावरी नगरपालिकाको वडा नम्बर 3 मा यो तोरी पकेट विकास स्थापना गरी आज किसानहरूलाई चाहिँ लागत साझेदारीमा 50%मा विभिन्न सामग्रीहरू उत्पादनमा सहयोगी सामानहरू चाहिँ हस्तान्तरण कार्यक्रम आयोजना गरेको छ।
मेलमिलाप कृषि समूहको सदस्य। यसले हामी किसानहरूलाई धेरै सजिलो गरेको, किनभने हामीसँग जमिनको मात्रा जमिन पनि कम छ होइन, कम पैसा पनि कम छ, कम लागतमा हामीले बढी फाइदा कसरी लिने, यो पनि गोदावरी नगरपालिका हामीलाई यो सहयोग गरेको हुनाले हामीलाई धेरै सजिलो भएको छ। अब किनभने यहाँ हामी अधिकांश किसानहरू छौँ, सानो सानो भए पनि अब जो त बढी उत्पादन लिएर होइन, यसको प्रयोगले बढी गरेर बढी उत्पादन लिन सक्छौँ र अब हामीलाई आर्थिक अवस्था अलिकति राम्रो हुन्छ।
मेरो नाम कौशिला बुढा। अब मलाई यो किसानलाई दियो भने अलिकता केही आफ्नो आरीबारी जोतेर केही गर्न सक्छन् कि भनेर आशा छ सर।
निर्मला नेपाली मेरो नाम, चौकीडाँडा, म यहाँ बस्छु। हामी यति खुसी छौँ कि यस तोरी बालीलाई भविष्य हामी गरौँला, यसलाई बनाउँला भन्ने आशाले यत्रो हामी महिलाले यो योगदान गरेका छौँ।
प्रयासै गर्नेछौँ होला भनेर यो कामलाई हामी सफल पार्नेछौँ भनेर हामी एकजुट भएर यहाँ हामीले आज यत्रो यो योगदान गरेर हाम्रो मेयर साहब हजुर सबै आएर आज हाम्रो भएछ, यसलाई सफल पारौँला, सफल होला भन्ने आशा राखेका छौँ।